केही दिन अगाडिसम्म हरेक हप्ता दाडी खबर लिएर आउने गर्थे, जसमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीबाट न्युज एन्ड अपडेट्सहरू हुने गर्थ्यो। बट यो मन र दिमागको खेल र अलिकति अल्छीपनको कारणले बिचमा बन्द गरेका थिए। सो यो अबदेखि दाडी खबरको हरेक हप्ता नयाँ एपिसोड्सहरू लिएर आउने बाचा गर्दै दाडी खबर एपिसोड 9 को सुरुवात गरौँ है। ओके, सो स्टार्ट गरौँ जारी मुभीबाट। यसलाई जारी मात्र किन भनौँ, जारी 2 भनौँ है, किनभने दयाहाङ राईले आफ्नो फेसबुक पोस्ट मार्फत सेयर गर्दै लेखेका छन् कि सङ अफ च्याम्रुङ ह्यासट्याग जारी 2 भनेपछि जारी 2 बन्ने भएको छ। यहाँ यो च्याम्रुङ शब्दको शेर्पा भाषा मिनिङ हुन्छ सांस्कृतिक ड्रम या सिम्पली मादल जस्तै हेरिने इन्स्ट्रुमेन्ट, जुन दयाहाङ राईले यो पोस्टरमा बजाइरहेका छन्। सँगै च्याम्रुङ नृत्य पनि हो है। मुभीका राइटर र डाइरेक्टर हुन् उपेन्द्र सुब्बा। अब यो जुन दयाहाङ राईको जुन पोस्ट छ, यो जारी 2 रिलेटेड पोस्ट, यसको कमेन्ट सेक्सन पढ्नुभयो भने यहाँ मिक्स्ड रियाक्सन छ है मान्छेहरूका। कसैले भनिरहेका छन् कि जारी 1 कल्ट फिल्म हो, किन त्यसलाई सिक्वल बनाएको, कसैले चाहिँ पार्ट 2 बन्नुपर्छ भन्ने कुरा पनि लाइक रियाक्सन दिइरहेका छन्। म यसमा धेरै रियाक्सन त दिन चाहदिनँ, बट यति कुरा भन्छु कि फिल्म मेकर्सहरूलाई यो कुरा मजाले थाहा छ कि कुन ठाउँमा इन्भेस्टमेन्ट गर्यो, कुन ठाउँमा काम गर्यो भने अब बढी आम्दानी हुन्छ, बढी कमाइ हुन्छ, because end of the day profit matters. Next news आइरहेको छ एकदमै सुप्रिमली ट्यालेन्टेड एक्ट्रेस नितिशा।
के बोले भाइ?
म यहाँ सुन्दरताको कुरा गर्दैछु, सुन्दरता पनि त एउटा ट्यालेन्ट नै हो नि होइन। बट यहाँ कुरा के छ भन्दाखेरि नितिशाले विवाह गरेकी छिन्। काठमाडौँ जिल्ला अदालतमा नितिशाले आफ्नो प्रेमी यान्चित राणासँग कोर्ट म्यारेज गरेकी छिन्। सो या ह्युज कङ्ग्रेचुलेसन्स टु हर। गएको हप्ता रिलिज भएका थिए दुईवटा नेपाली मुभीहरू, कर्मा र पिताम्बर। सो कस्तो रह्यो त बक्स अफिस कलेक्सन यी दुईटै मुभीको? नेसनल फिल्म बोर्डको डाटा अनुसार पिताम्बर मुभीको 6 दिनको कलेक्सन 2.18 करोड थियो भने कर्मा मुभीको 25 लाख मात्रै। या कलेक्सन यी दुईटै मुभीको हेर्नुपर्दा एकदमै सकिङ छ है। ओके, अगाडि बढायो। अर्को एक्साइटिङ न्युज के आइरहेको छ भन्दाखेरि एक्लो वान जुन नेपाली मुभी बनिरहेको छ, या एउटा प्रोपर साइन्स फिक्सन मुभी जसमा चाहिँ इतिहाससँग पनि कनेक्सन हेर्न मिल्छ। त्यस मुभीका प्रोड्युसर र डाइरेक्टर रहेका प्रदीप शाही आउने क्यान्स फिल्म फेस्टिभलका प्रोड्युसर नेटवर्कमा सेलेक्ट भएका छन् र यस नेपाली फिल्म इन्डस्ट्रीको लागि यो एकदमै खुसीको कुरा हो र यसले वर्ल्ड वाइड लेभलमा एक्लो वानलाई राम्रो पुस दिनेछ है। नेपाली मुभिजका बक्स अफिस कलेक्सन चाहे जस्तो पनि आओस्, तर नयाँ नेपाली मुभीका एनाउन्समेन्ट, टिजर, ट्रेलर, पोस्टर्स निरन्तर रूपमा आइ नै रहेका छन्। र सबैको बारेमा कुरा गरिहालौँ है। यो हप्ता भुटान मुभीको ट्रेलर रिलिज गरियो। फिल्मको पुरा नाम Bhutan the world's happiest man हो। सँगै घर हराएको कथा पनि लेखेको छ है टाइटलमा। ट्रेलरमा हरिवंश आचार्यको क्यारेक्टरको आफ्नो देश भुटानप्रतिको प्रेम र सँगै भुटान फर्किनको लागि एउटा सङ्घर्षको कथालाई यो ट्रेलरमा हेराइएको छ। हरिवंश आचार्यसँग मुभीमा दयाहाङ राई, रिचा घिमिरे, पूजा चन्द, अनुराधा मानन्धर आदि हेर्न मिल्दैछन्। मुभी आउने वैशाख 12 गते रिलिज भइरहेको छ। नेक्स्ट जार मुभीको यो ट्रेलर स्टारिङ सौगात मल्ल, अनुविक्रम शाही, गीताञ्जली थापा आदि। यहाँ जार भनेको भागेर गएकी श्रीमतीले जुन बिहे गरिसकेपछि दोस्रो पतिलाई पहिलो पतिले भन्ने शब्द हो जार। अनुविक्रम शाहीको श्रीमतीको रूपमा रहेकी गीताञ्जली थापाको क्यारेक्टरले जब सौगात मल्लको क्यारेक्टरसँग भागेर बिहे गर्छिन्, त्यसपछि अनुविक्रम शाही र सौगात मल्लको क्यारेक्टर बीच हुने जुन द्वन्द्व छ, जुन टेन्सन छ, त्यसलाई यो ट्रेलरमा हेर्न मिल्दैछ। बाँकी मुभीको प्लट एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ र मुभी रिलिज हुँदैछ वैशाख 26 गते। सँगै अब टिजरहरूको कुरा गर्नुभयो भने एउटा रोमान्टिक भाइब दिने टिजर पनि आएको छ उनको स्विटर मुभीको, स्टारिङ विपिन कार्की र मिरुना मगर। त्यसै गरी के घर के डेरा 2 मुभीको पनि टिजर आएको छ, बट योचोटि चाहिँ कमेडी जनरमा नभइकन एउटा इमोसनल बेस्ड सामाजिक कथावस्तुमा फिल्म बनेको दिपेन्द्र के खनालको भनाइ छ। कि पशुपति प्रसाद जस्तै म्याजिक लिएर आउँदैछन् कि दिपेन्द्र खनालले योचोटि पनि। मुभीमा खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी आदि हेर्न मिल्दैछन्। मुभी आउने ज्येष्ठ 2 मा रिलिज हुँदैछ। नेपाली मुभीका पोस्टर्सहरूको कुरा गर्नुभयो भने पहिलो यो मैना मुभीको पोस्टर, त्यसै गरी मिरिमिरे मुभीको यो पोस्टर र सँगै झिल्को मुभीको पोस्टर र लास्टमा यो डबल ट्रिपल मुभीको पोस्टर। र यो डबल ट्रिपल एउटा प्रोपर मल्टी स्टारर मुभी हो जसमा चाहिँ ठन्नै नेपाली कलाकारहरू हेर्न मिल्नेछन्। यसको डिटेल्सहरू आउने दाडी खबरका एपिसोड्सहरूमा दिने नै छु। साथसाथै यो हप्ता मुभी रिलिजेसका कुरा गर्नुभयो भने यो हप्ता एउटा मात्र फिल्म रिलिज भएको छ बलिउडबाट, केसरी च्याप्टर 2। अहिलेसम्म मैले यो मुभी हेरेको छैन, यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो लाइक प्रतिक्रिया जे पनि छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र दाडी खबर एपिसोड 9 तपाईँलाई कस्तो लागेको छ, केही सल्लाह सुझाव छ भने त्यो पनि तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। अबदेखि हरेक हप्ता दाडी खबरको लाइक नयाँ नयाँ एपिसोड्सहरू लिएर आउने नै छु। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।